सङ्घीयताको अर्थ भनेको शक्तिको अधिकतम विन्यास हो, तर शक्तिलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बढी केन्द्रीकृत गरियो र प्रधानमन्त्री कार्यालयमा चाहिँ सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान जस्ता निकायहरूलाई पनि गाड्नतर्फ लाग्यो। यस विषयमा तपाईँहरू जानकार हुनुहुन्छ। र शक्तिको केन्द्रीकरण गर्ने क्रममा सरकारले वर्ष 75मै राष्ट्रिय सुरक्षा परिषदलाई प्राप्त सेना परिचालनसँग सम्बन्धित अधिकार उसले सिफारिस गर्न पाउने अधिकार पनि विधेयक मार्फत प्रधानमन्त्रीले गर्न सक्न पाउने गरी राष्ट्रिय सुरक्षा परिषदलाई सरकारको लाचार छाया बनाउने प्रयत्न पनि यस बीचमा सरकारले गर्यो। राष्ट्रिय सुरक्षा परिषदका 7 जना सदस्य मध्ये जम्मा जम्मी प्रधान सेनापति मात्रै मन्त्रीमण्डलमा रहनुहुन्न, यहाँहरू जान्नुहुन्छ। प्रधानमन्त्रीज्यू, त्यस पछाडि रक्षा मन्त्रीजी, गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र अर्थमन्त्रीजीका अलावा मुख्य सचिव पनि मन्त्रीमण्डलमा रहनुहुन्छ। सातौँ प्रधान सेनापति उहाँलाई अलग हुने गरी, उहाँलाई संलग्न नगराउने गरी जुन ढङ्गले प्रयत्न गरियो, शक्ति केन्द्रीकरणको यो अभ्यास 75 सालमा गरिएको दुर्भाग्यपूर्ण अभ्यास हो। यो विषय पहिलो सरकारको कमजोरी, सरकारले गरेको गल्तीको रूपमा हामीले टिप्पणी गरेका छौँ। दोस्रो, नागरिकको अपेक्षा शान्ति सुरक्षा हुन्छ। यसमा म लामो व्याख्यामा जान चाहन्न। यो एक वर्षको बिचमा कस्तो कस्तो दृश्य सामान्यमा आएका छन् तपाईँहरू जान्नुहुन्छ। यो बिचमा नागरिक तहमा चाहिँ बलियो ढङ्गले प्रश्न उठेका छन् कि निर्मला पन्तको हत्याराहरू कहाँ छन्? सरकार हत्यारालाई खोज्ने भन्दा दोषीलाई जोगाउनेतर्फ र निर्दोषलाई फसाउनेतर्फ चाहिँ राज्य बदनाम भएर संलग्न भयो। आज 75 साल पुरा भएर 76 सालको नयाँ वर्षमा आउँदै गर्दा 75 सालको साउनमा जीवन गुमाएकी ती बालिकाको लागि 76 सालको नयाँ वर्षमा पनि न्याय माग्दै गरेको अवस्थामा देश छ। सरकार यसमा असफल भएको छ। प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमै यहाँ लिखित रूपमा हामीले सोध्न चाहेका छौँ कि प्रधानमन्त्रीज्यू चिन्नुहुन्छ आफ्नै निर्वाचन क्षेत्र झापा 5 का कोरोबारीका अलकचन्द राजवंशीलाई, जो कार्तिक 21 गते नेपाल भारत सीमाको 10 गजामा गाडिएको अवस्थामा भेटिए। आज पत्रकार मित्रहरूलाई म जानकारी गराउन चाहन्छु, कार्तिक 21 बितेको यतिका महिना भइसक्दै गर्दा उहाँका छोरा उदय एउटा हातमा जाहेरी पत्र बोकेर प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रको प्रहरी चौकीको चक्कर काटिरहेका छन् र अहिलेसम्म उनको जाहेरी पत्र दर्तासम्म गरिएको छैन। प्रधानमन्त्रीज्यूलाई केही स्मरण छ? खेमराज पौडेल नाम गरेका युवा कपडा व्यापारी जो उहाँकै निर्वाचन क्षेत्रको कमल गाउँपालिकाको लखनपुर भन्ने, लखनपुरको पनि मङ्गलबारे भन्ने ठाउँमा रहेको घरमा छन् थिए र उनी गौरीगञ्ज भन्ने ठाउँमा चाहिँ गाउँपालिकामा मारिए। सरकारले चुकेको विषय संवैधानिक परिषदको विषयदेखि न्यायालयको विषयसम्म छ। तपाईँहरू जान्नुहुन्छ, संविधानले, संविधानको धाराले प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिको परिकल्पना संवैधानिक परिषदमा गरेको छैन। लोकतान्त्रिक राज्य व्यवस्था भएको मुलुकमा सरकार सँगसँगै प्रतिपक्षको पनि सहकार्य भएर अगाडि जान सकोस् भनेर संवैधानिक परिषदको परिकल्पना गरिएको हुन्छ। र माघ 6 गतेको बैठक प्रमुख प्रतिपक्षी दलको नेतालाई निमन्त्रण नगरी गरियो। पछिल्लो बैठक प्रमुख प्रतिपक्षी दलको नेताले पार्टीको संसदीय दलको बैठक संसद सकिएको भोलिपल्ट बस्ने हाम्रो परम्परा छ, त्यो परम्परा बमोजिम संसदीय दलको बैठक छ, त्यो बैठक सकेर साथीहरू गाउँ जानुहुन्छ, अत यो बैठकमा म आउन सक्ने अवस्था छैन भनेर मौखिक रूपमा टेलिफोनमा भनिसकेर लिखित पत्राचार गरिसक्दै गर्दा पनि बैठक बसाइयो र केही महत्त्वपूर्ण निर्णयहरू गरियो। यो ढङ्गले जाँदै गर्दा संवैधानिक परिषदलाई पनि दरकिनार गरेर नजरअन्दाज गरेर निर्णय गर्नु भनेको अलोकतान्त्रिक संस्कृति हो। यो एक वर्षको बिचमा त्यो प्रस्तुत भयो। यहाँहरू जान्नुहुन्छ, न्यायालयको सन्दर्भमा पनि सरकारले गरेको व्यवहार न्याय परिषदबाट संवैधानिक परिषद हुँदै भएका विषयलाई चाहिँ संवैधानिक सुनवाई, संसदीय सुनवाई समितिबाट त्यसलाई अवरुद्ध गराउने, उल्टाउने र न्यायालयलाई चाहिँ सरकारको कार्यपालिकाको लाचार छाया बनाउने ढङ्गको व्यवहार पनि यस बिचमा भए। तपाईँहरूले यस बिचमा जान्नुहुन्छ, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने खालका व्यवहारहरू पनि यस बिचमा भएका छन्। मिडियाका साथीहरू धेरै ठाउँमा प्रताडित हुनुभएको छ।